एउटा यस्तो धन्दा कलिला किशोरीहरूलाई पैसाको प्रलोभनमा पारिन्छ। उनीहरूको कलिलो शरीरमा विकास हुँदै गरेको डिम्ब बेच्नका लागि राजी बनाइन्छ। त्यसपछि उनीहरूलाई क्लिनिक लगिन्छ। उनीहरूको शरीरमा भर्खरै विकास हुँदै गरेको डिम्बलाई फल्स डेभलप गराउनका लागि अनेक थरी सुई लगाइन्छ। एक हप्तादेखि 10 दिनसम्म निरन्तर सुई लगाइन्छ। त्यसपछि त्यो अन्डा विकास हुन्छ अनि बेहोस पारेर औजारको प्रयोग गरी यौनाङ्गबाट त्यो अन्डा निकालेर अर्की महिलाको शरीरमा राखिन्छ। किशोरीलाई 10,000 दिइन्छ र त्यो अन्डा किन्नेबाट 18देखि 20 लाखसम्म असुल गरिन्छ। आजको द रिपोर्टरमा सँगै राजधानी काठमाडौँमा चलिरहेको यस्तै धन्दाको खुलासा गर्दैछौँ। असार 30 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाटमा दुई किशोरीका परिवार अनौठो जाहेरी लिएर पुगे। उनीहरूको गुनासो आफ्नै छोरीको डिम्ब काठमाडौँकै एक अस्पतालले अरू कसैलाई बिक्री गरेको थियो। यो विषय प्रहरीका लागि पनि नौलो थियो। सीआईबीका अधिकारीहरूले यो विषयलाई विशेष प्राथमिकता दिए, थप विवरण खोज्न थाले। जाहेरी दिन पुगेका पीडित किशोरीहरूका परिवारले बताए अनुसार उनीहरूले छोरीको मानसिक तथा शारीरिक अवस्थामा परिवर्तन देखिएपछि डाक्टरसँग परामर्श लिएका थिए। सो क्रममा ती किशोरीले आफूलाई प्रलोभनमा पारिएको र आफूमाथि भएको हरकतबारे खुलासा गरेकी थिइन्। त्यसपछि परिवार प्रहरीमा पुगेका थिए।
अब फ्यामिलीहरू चाहिँ कसरी थाहा पाउनु भएछ भने उहाँहरूको बिहेभियर चेन्ज भयो, खाना खान मन नगर्ने, त्यस्तो भएपछि उहाँहरूले कति नजिकको क्लिनिकहरूमा पनि चेक गराउनु पनि, साइकोहरू क्लिनिकहरूमा पनि चेक गराउनु पनि लानुभएछ। अनि बच्चाहरूलाई सोधपुछ गरेपछि मलाई यस्तो यस्तो गरेको थियो, फलानु क्लिनिकमा लगेर यस्तो यस्तो मेरो यो चिजहरू निकालेको थियो भनेपछि अनि उहाँहरू प्रहरीको उसमा आउनुभयो।
यसरी कलिला किशोरीको शरीरबाट निकालिएको अन्डा अर्थात् डिम्ब बेच्ने अस्पताल थियो काठमाडौँको बबरमहलमा सञ्चालित Hope Fertility and Diagnostic Clinic। किशोरीको परिवारको जाहेरीपछि प्रहरीले 5 जनालाई नियन्त्रणमा लियो। Doctor Swasti Sharma, doctor Malini Chaudhary, doctor Asim Adhikari, Elisa Oli र अस्टिना प्रधान रहेका छन्। Doctor Swasti Sharma Hope Fertility and Diagnostic क्लिनिककी सञ्चालक हुन्। प्रहरीले पक्राउ गरी उनीहरूमाथि अनुसन्धान गर्दा उनीहरूले अन्डा निकालेको स्वीकार गरेका छन्।
हामीले सुरुमा अनुसन्धानको क्रममा 5जना व्यक्तिहरू त्यो होप फर्टिलिटी एन्ड डायग्नोस्टिक क्लिनिकमा काम गर्ने, उहाँहरू कतिपय सेयर होल्डर पनि हुनुहुँदो रहेछ। त्यसको 3जना चिकित्सक र 2जना अन्य कर्मचारी पक्राउ गरेका थियौँ र अहिले उहाँहरूलाई हामीले मुद्दा दर्ता गरेर उहाँहरूलाई चाहिँ अहिले हाजिर जमानमा छोडेका छौँ। अनुसन्धान कन्टिन्यू छ। एकजना हुनुहुन्छ मालिनी चौधरी, अर्को स्वस्ति शर्मा, अर्को एकजना हुनुहुन्छ एलिसा ओली, त्यसै गरी हुनुहुन्छ असीम अधिकारी र अर्को अस्टिना प्रधान, 5जना।
प्रहरीले पक्राउ गरेका सबैलाई सोमबार म्याद थपका लागि अदालत पेश गरेको थियो, तर अदालतले सबैलाई हाजिरी जमानीमा छाडिदिएको छ। यो विषयमा नेपालमा ठोस कानुन छैन, जसको कारण प्रहरीले अहिले बालबालिका सम्बन्धी कसुरमा।